अब प्रधानमन्त्री त हाम्रो साँच्चै सबैले के अरे खोजी गर्ने नै व्यक्तित्व बनिसक्नुभयो। मैले आज यसै यो बेसार यो के अरे रोगको सम्बन्ध हेर्दै थिएँ, हेर्दै गर्दाखेरि उहाँले बेसार कसले खानुहुन्छ कसले खानु हुँदैन इत्यादि भन्दै हुन्थ्यो, तर के अरे जन्डिस भएर चाहिँ खानु हुँदैन भनेर। त्यस पछाडि ठ्याक्कै हेरेर कोरा डाइजेस्टमा क्वेसन छ, जन्डिस हुनेले बेसार खानुहुन्छ कि हुँदैन भनेर। पहिला कोरा डाइजेस्टको लागि पनि प्रधानमन्त्रीले एउटा प्रश्न सिर्जना गरिदिनु, यसकारण कि जन्डिस पनि पहेँलो हुन्छ, बेसार पनि पहेँलो हुन्छ, त्यहाँभन्दा बढी तादात्म्य खासै रहेछ। अर्को कुरा हुँदा त्यस पछाडि एउटा कहीँ आइसोलेटेड ठाउँमा के अरे रिसर्च भएको छ एउटा महिलाको बेसारको डायट असाध्यै धेरै बढाउँदाखेरि बेसारको अरू एन्टिसेप्टिक क्षमता हेरेर डायट बढाइसकेपछि उनमा लिभरको केही सिम्टमहरू देखियो। पछि त्यो डायट कन्ट्रोल गरेपछि त्यो सिम्टममा खासै फरक नदेखेपछि अनि कुनै पनि सम्बन्ध छैन भनेर देखा परेको छ, काहीँ न काहीँ शङ्का देखिएको छ। त्यति सुन्नुभयो होला प्रधानमन्त्रीले, मलाई लाग्छ है, यति सुन्नुभयो होला। यति सुने बाबतमा आधा घन्टा 10 मिनट त्यसै विषयमा प्रवचन दिनुभयो।
थाहा हुने सङ्खुवासभा मुख्य ठाउँमा पुगेको छ चुनावमा, तर मकालु कस्तो छ भनेर यसै हेर्दै थिएँ मैले। पूर्व ताप्लेजुङ, पश्चिममा सङ्खुवासभा, माथि भोटसम्म जोडिएको सायद सबैभन्दा चौडा क्षेत्रफल भएको सङ्खुवासभाको गाउँ, 75% भन्दा बढी जनजातिको बसोबास छ। जनजातिमा पनि सबैभन्दा बढी याम्फू, याम्फूपछि शेर्पा, शेर्पापछि गुरुङ, तामाङ, अनि छेत्री पनि 6, 6.5% छेत्रीहरूको बसोबास। पश्चिमतिरको गाउँमा पहिले सबैभन्दा बढी शेर्पाहरूको बसोबास भएको, त्यसपछि दुईवटा गाउँमा याम्फूहरूको बसोबास भएको।
भन्दा यतिको ठुलो चौडा र सबै किसिमले हाम्रो एक नम्बर प्रदेशको पहाडको प्रकृतिलाई, पहाडको भावलाई जुन किसिमको अनुवाद छ त्यो अनुवादलाई प्रतिनिधित्व गर्ने खालको गाउँ छ। त्यस अर्थमा पनि मलाई लाग्यो कि पहाडमा सङ्खुवासभामा तपाईँहरूले एउटा नयाँ खालको परिस्थिति निर्माण गर्दा त्यसले सङ्खुवासभालाई पनि अलिकति प्रभाव, सङ्खुवासभा मात्रै होइन, के अरे तलमाथिका जिल्लाहरूलाई पनि प्रभावित गर्दा सबैले फाइदा लिन सकौँला भन्ने विश्वास परेको छ। अर्को हेर्दै थियो चुनावमा कसो के रहेछ भनेर। अघिल्लो चुनावमा हामी मुस्किलले 955 भोट पाएका छौँ गाउँपालिका अध्यक्षमा। योपालि मेहनत गर्नुभयो, मेहनत गरेर भोट 2200 लगाउनु भएको छ। अघिल्लोपल्ट एमालेको 1700 भन्दा बढी, माओवादीको 800 र 2500 उनीहरूको थियो, अहिले 3000 पुगेको छ। भन्दा डिफरेन्स पनि कम हुँदै गएको छ। त्यसैले अब मिङमाजी जस्तो यस्तो साथीहरू आइसकेपछि अर्कोपल्ट चिन्ता त हुँदै भएन, तर अर्कोपल्ट चुनाव नआउँदासम्म झन्झट बाँकी नै छ। जम्मा एउटा वार्डमा जित्नु भएको छ, एक नम्बर वार्डमा जित्नु भएको छ, सबैले हाल्नु भएको छ। त्यसैले यसले दुईवटा तिनवटा कुरा सँगसँगै देखाउँछ जस्तो लाग्छ। एउटा अब हामीलाई आउने दिनमा अलिक ठिकसँग ढङ्गसँग काम गऱ्यौँ भने देशको नेतृत्व सबै तहमा स्थानीयदेखि प्रदेश र केन्द्रको नेतृत्व लिनका लागि कठिनाइ छैन भने एउटा। अर्कोतर्फ किन आजको दिनमा त कठिनाइपूर्ण थियो, हिजो हामीले काम गर्न सकेका थिएनौँ, अब काम गर्न सक्ने जागर हाम्रो बिचमा सञ्चालित गर्न सक्नुपर्दछ, त्यो विश्वास आर्जन गर्न सक्नुपर्छ भन्ने कुरा पनि मकालु गाउँपालिकाले राम्रैसँग दिएको छ जस्तो लाग्छ। त्यसैले तपाईँहरूलाई यो बिचमा यहाँ आएर आउँदाखेरि एउटा ऊर्जा पनि भएको छ, तपाईँहरूलाई पनि ऊर्जा प्राप्त होस् भन्ने पनि हाम्रो चाहना हो। त्यसैले पनि हामी यति महत्त्वका साथ हामीहरू सबै आएको छौँ। त्यतातर्फ पनि धेरै कुरा गरेर अहिलेको यतामा अघि गगनजीले भनेको म खालि एउटा थपेर मात्रै भन्छु, प्रधानमन्त्रीजी बारेमा कुरा गर्दा अब प्रधानमन्त्रीजी त हाम्रो साँच्चै सबैले के अरे खोजी गर्ने नै व्यक्तित्व बनिसक्नुभयो। मैले आज यसै यो बेसार यो के अरे रोगको सम्बन्ध हेर्दै थिएँ, हेर्दै गर्दाखेरि उहाँले बेसार कसले खानुहुन्छ कसले खानु हुँदैन इत्यादि भन्दै हुन्थ्यो, तर के अरे जन्डिस भएर चाहिँ खानु हुँदैन भनेर। त्यस पछाडि ठ्याक्कै हेरेर कोरा डाइजेस्टमा क्वेसन छ, जन्डिस हुनेले बेसार खानुहुन्छ कि हुँदैन भनेर। पहिला कोरा डाइजेस्टको लागि पनि प्रधानमन्त्रीले एउटा प्रश्न सिर्जना गरिदिनु, यसकारण कि जन्डिस पनि पहेँलो हुन्छ, बेसार पनि पहेँलो हुन्छ, त्यहाँभन्दा बढी तादात्म्य खासै रहेछ।
अर्को कुरा हुँदा त्यस पछाडि एउटा कहीँ आइसोलेटेड ठाउँमा के एउटा रिसर्च भएको छ, एउटा महिलाको बेसारको डायट असाध्यै धेरै बढाउँदाखेरि बेसारको अरू एन्टिसेप्टिक क्षमता हेरेर डायट बढाइसकेपछि उनमा लिभरको केही सिम्टमहरू देखियो। पछि त्यो डायट कन्ट्रोल गरेपछि त्यो सिम्टममा खासै फरक नदेखेपछि अनि कुनै पनि सम्बन्ध छैन भनेर देखा परेको छ, काहीँ न काहीँ शङ्का व्यक्त गरेको छ। त त्यति सुन्नुभयो होला प्रधानमन्त्रीले, मलाई लाग्छ है, यति सुन्नुभयो होला। यति सुने बापतमा आधा घन्टा 10 मिनट त्यसै विषयमा प्रवचन दिनुभयो। आज कठिनाइ हाम्रो देशको त्यही हो। कठिनाइ के हो भन्दा यति टुप्पो थाहा पाउने बित्तिकै सबैभन्दा मै जाना छु भनेर सबैभन्दा विशिष्ट जानकार वैज्ञानिकलाई प्रधानमन्त्री हामीले बनायो भने त वैज्ञानिकलाई वैज्ञानिकै बनाउनु पर्ने हो। खालि यस्ता थाहै पाएको गगनजीकै शब्द जोडेर भन्छु, आफूले थाहा पाएको छैन भने थाहा नपाउनेलाई कति दिन बेहोर्नु पर्ने चिन्ता चाहिँ त्यति मात्रै हो। तर यो बिचमा निराशा आम नागरिकका बिचमा असाध्यै छुटिएको छ। निराशा ओलीजीको कामबाट निराशा, यतिका पत्याएको मान्छे नेपालीको मान सम्मान आत्मसम्मान जोगाउँछ भन्ने लागेको विकास निर्माणको एउटा जनताको इमेजिनेसनलाई क्याच गरेको मान्छे आउँदाखेरि पनि हात्ती आयो हात्ती आयो कस्तो आउँदो रहेछ भन्दा अहिले मान्छेको युवाहरूको मनमा धेरै गहिरो प्रश्न उठ्न थालेको छ। व्यक्तिका बारेमा, नेताका बारेमा, पार्टीका बारेमा मात्रै होइन कि चार पुस्ताले दुःख गरेर बनाएको संविधान र लोकतन्त्रकै बारेमा पनि प्रश्न उठ्न थालेको छ। अहिले भर्खरै आउने बेलामा एउटा के अरे I love Nepal भन्नेमा एउटा कार्यक्रम हेरिरहेको थिएँ। एकजना मधेसको मानिसको 10 मिनट जतिको भाषण, असाध्यै पावरफुल भाषण, झन्डै 4 लाख मानिसले हेरिरहेको थिएँ। मैले यसरी तल समाज यसरी तल यसरी हुडलिया छ। यो हुडलिएको बेलामा कम्युनिस्ट पार्टीले के गर्न सक्दैन? कम्युनिस्ट पार्टीले काहीँ पनि गर्दैन। कम्युनिस्ट पार्टी गरेर देखाएर समाजलाई अगाडि बढाएर नेतृत्वमा बस्ने पार्टी होइन, मानिसका अत्यन्त चाहनाहरूलाई उपयोग गरेर चुनाव जित्ने पार्टी मात्रै। तर काङ्ग्रेसका लागि चुनौती कति गहिरो छ भन्ने कुरा चाहिँ समाजमा आज जसरी जहाँसुकै देखिया छ। अस्तिको चाहे गर्दाखेरि एनफ is enough भनेर बालुवाटारको अगाडि उभिने, माइतीघर मण्डलामा उभिने के अरे 20-22 वर्षका युवा युवतीहरू हुन्, चाहे देशभरि कताको फेला पर्छ भनेर अविश्वासै अविश्वास भएर कुनै पनि विषय नेपालका बारेमा उठ्यो भने यो विषयमा नेपालको हित छैन अहिले हुन थाल्यो भने त्यो सबैले पत्याएर हो र हो भनेर हिँड्ने खालको यस्तो खालको परिस्थिति जुन निर्माण भएको छ, त्यो परिस्थितिमा काङ्ग्रेसले आफ्ना पक्षमा जनतालाई आफू आफूसँग काङ्ग्रेसलाई आश्वस्त तुल्याउन सकेन भने, त्यो तुल्याउन सक्ने काङ्ग्रेसले आफूलाई त्यो अनुवाद प्रस्तुत गर्न सकेन भने काङ्ग्रेसले केही नहोला, पुरानो इतिहासमा बाँच्ला, तर देश अत्यन्त ठुलो दुर्घटनामा धकेलिन्छ भन्ने चिन्ता छ। त्यो दुर्घटनामा नपुगोस्, त्यो कठिनाइमा नपुगोस्, त्यो जिम्मेवारीलाई हामीले गहन रूपमा बुझ्न सक्नुपर्छ। त्यो जिम्मेवारी बुझ्न सकौँ। मिङमाजी अथवा यसरी बाहिरसम्म नाम कमाएको 14वटा 8000 मिटरभन्दा अग्लो के अरे हिमाल चढ्ने गरेको मानिस, पर्यटनको क्षेत्रमा, व्यवसायको क्षेत्रमा नाम राखेका थुप्रो साथीहरू रहनुभएको छ। तपाईँहरू जस्तो मान्छेको काङ्ग्रेसको प्रवेशले हामीलाई जनताले पत्याउन सक्ने खालको काङ्ग्रेस, जनताले पत्याएर भरोसा गरेर देशको भविष्य निर्माण गर्ने कामका लागि हामीहरूलाई जिम्मा लाउन सक्ने पार्टी बनाउन सकौँ। त्यही बल हामीलाई प्राप्त होस् उहाँहरूको प्रवेशबाट, त्यही चाहना राख्दै तपाईँहरूसँग र त्यसका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सङ्खुवासभा नेपाली काङ्ग्रेसलाई मुरी मुरी बधाई। मिङमा शेर्पाजी लगायतको साथीहरूलाई धेरै धेरै धन्यवाद। नेपाली काङ्ग्रेसमा तपाईँहरूको प्रवेशले सङ्खुवासभा नेपाली काङ्ग्रेसका नेताहरू साथीहरू कति खुसी हुनुभएको छ भन्ने कुराको प्रमाण यो कार्यक्रम आफै हो। यो कोरोना भाइरसको सङ्क्रमण भइसके पछाडि यो खालको राजनीतिक कार्यक्रममा म उपस्थित भएको चाहिँ पहिलो पटक र सिङ्गो सङ्खुवासभाका पार्टीका साथीहरूको उत्साहले गर्दा नै यो प्रतिकूलतामा पनि यो कार्यक्रम राख्ने अवस्था सिर्जना भएको भन्ने म बुझ्दछु। त्यसैले यसले मिङमाजी लगायतको साथीहरू पार्टीमा आउने भनिसके पछाडि सिङ्गो पार्टी कमिटीको यत्रो हौसला बढाएको छ। तपाईँहरूको उपस्थितिले खास गरिकन अघि यहाँ धेरै लामो चर्चा भइसकेको छ। यो आरोहणको क्षेत्रमा मात्र होइन, नेपालको एउटा सफल युवा व्यवसायी पनि हो, जसले नेपाली काङ्ग्रेसभित्र थुप्रै व्यवसायी साथीहरूलाई प्रेरित गर्न सक्नुहुन्छ।
आरोहणको क्षेत्रमा लागेको साथीहरूलाई, पर्यटनको क्षेत्रमा लागेको साथीहरू उत्साहित गर्न सक्नुहुन्छ। म धेरै धेरै बधाई दिन चाहन्छु। मेरो लागि अर्को दोहोरो खुसी पनि छ। मिङमाजी मेरो नजिकको साथी हुनुहुन्छ। दुईटा निर्वाचन, योभन्दा यो पटकको निर्वाचन र त्योभन्दा अघिल्लो निर्वाचन संसदीय निर्वाचनमा उहाँ, उहाँको भाइ र उहाँको अरू सबै साथीहरूले व्यक्तिगत रूपमा पनि दुवै निर्वाचनमा मलाई एकदमै धेरै ठुलो सहयोग गर्नुभएको थियो। र यो पटक त अब नेपाली कङ्ग्रेसमा प्रवेशै गरिसके पछाडि त्यो ठाउँमा उहाँको प्रभाव, उहाँको प्रवेशले कस्तो प्रभाव पर्छ भन्ने कुराको म अनुमान लगाउन सक्छु र यसले मलाई अत्यन्तै धेरै हर्षित पनि बनाएको छ, उत्साहित पनि बनाएको छ। मैले अघि उहाँलाई भनिसकेँ, हामी अलिकति सजिलो भएपछि हाम्रो ठाउँमा पनि यस्तै कार्यक्रम गर्न चाहन्छौँ। उहाँ चाहिँ आधा मात्रै सङ्खुवासभाको हो, आधा चाहिँ हाम्रो हो, त्यसले आधा आधा गर्नुपर्ने छ यसलाई मिलाएर। म पछाडि फेरि मैले उहाँलाई त्यो पनि अनुरोध गर्छु। अघि दाइहरूले चर्चा गर्नुभएको छ कि तपाईँहरूको जुन क्षमता छ त्यो क्षमताको भरमग्दुर पार्टीले प्रयोग गरोस् भन्ने हामी गर्छौँ नै, गर्नै पर्छ। क्षमता भएको, विज्ञता भएको साथीहरूको प्रयोग गर्न राजनीति गर्ने मान्छेले जानेन भने हालत के हुन्छ भन्नको लागि संसदमा प्रधानमन्त्री हेर्न आएको छ। त्यसैले जसको विज्ञता जे छ त्यसलाई प्रयोग गर्नै पर्छ, जोड्नै पर्छ। राजनीति गर्ने मान्छेले जनतासँग क्षमता भएको, विज्ञता भएको मानिसलाई जोड्ने हो। यसपटकको प्रधानमन्त्रीबाट त्यो कुरा हामीले अझै बढी सिकेका छौँ। त्यसैले मिङमाजी जस्तो साथीहरू जसले एउटा क्षमता लिएर आउनुभएको छ, त्यो क्षमताको भरमग्दुर हाम्रो पार्टीले प्रयोग गर्छ। पार्टीको स्वयं महामन्त्रीजी, सहमहामन्त्री लगायत नेताहरू यहाँ हुनुहुन्छ। यसलाई औपचारिक रूपले पनि गर्छ, संस्थागत रूपले पनि गर्छ, व्यवहारिक हिसाबले पनि हामी व्यक्तिगत रूपमा पनि त्यो क्षमताको प्रयोग गर्छौँ, गर्न चाहन्छौँ। र तपाईँलाई निराश बन्न दिन्नौँ। नेपाली कङ्ग्रेस पार्टीमा आएर कहीँ कतै मैले गल्ती गरेको छु, निराश बन्न दिन्नौँ। अर्को कारण के, यस कारणले गर्दा पनि खुसी लागेको छ कि नेपाली कङ्ग्रेस पार्टीसँग अहिले सत्ता छ, शक्ति छ, तर जिम्मेवारीको बोध छैन, क्षमता छैन। यत्रो सत्ता र शक्ति प्राप्त गर्दै गर्दाखेरि पनि एउटा हामीले देखेको सङ्कट यो छ, यो देखिएको सङ्कट हो, नदेखेका कुराहरू त कति छन् कति छन्। हामी एक प्रकारले यति ठुलो असफलतातिर जाँदैछौँ जिम्मेवारी लिएको जिम्मेवारी पुरा नगर्दै गर्दा। त्यसै यो बेलामा मिङमाजी जस्तो धेरै युवा साथीहरूले यतिखेर यस्तो खालको प्रवेशले सरकारलाई पनि सन्देश हो कि तपाईँहरूको समर्थनको दायरा सङ्कुचित हुँदै गइरहेको छ, किनकि तपाईँहरूले त्यो विश्वासलाई थेग्न सक्नु भएन भनेर। त्यसका निम्ति पनि म विशेष धन्यवाद दिन चाहन्छु। सङ्खुवासभाका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद कि आज कार्यक्रममा आउनु मौका दिनुभयो। म यहाँहरूप्रति आभारी छु। नेपाली कङ्ग्रेस सङ्खुवासभाले आज प्राप्त गरेको साथीहरूलाई सम्पूर्ण रूपमा उहाँहरूको जिम्मेवारी पनि दिन्छ, उहाँहरूको सही सदुपयोग पनि गर्छ भन्ने विश्वास व्यक्त गर्दै र हामी सिङ्गो पार्टी कमिटीले पनि आजको कार्यक्रम विशेष दिनको रूपमा लिँदै उहाँहरूको सम्पूर्ण प्रयोग गर्नेछ। उहाँहरूको खास गरी प्रयोग इन the sense कि हामीले त्यसबाट पार्टीले धेरै कुराहरू यसबाट पार्टीको पक्षमा र पार्टीको मार्फत देशको पक्षमा यसलाई उपयोग गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।